ॐ श्री गणेशाय नमः। ॐ श्री गणेशाय नमः। ॐ।
नमन र हार्दिक स्वागत छ। आज म फेरि तुला राशिको लागि आमाको गर्भदेखि लिएर तपाईको शमशान घाटसम्मको यात्राका लागि पाइला पाइलाको भविष्यवाणी लिएर उपस्थित भएको छु। जन्म, कर्म, भाग्य, आयु, मृत्यु, रोग, ऋण, शत्रु, घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक संस्था, विदेश यात्राहरू, परिवार, प्रेम, सन्तान, तपाईको लागि आफन्त, कुटुम्ब, परिवारदेखि लिएर अनेक प्रकारका व्यापार, व्यवसाय, कला, सङ्गीतहरू, खेलकुदका विषयहरू लिएर सबै कुराहरूलाई समेटेको छु। सफलता, असफलता, कमजोरीहरू, सकारात्मक गुणहरू, नकारात्मक गुणहरू आदि विषयहरू, तपाईका मुद्दा मामिलाहरू, यी विभिन्न क्षेत्रमा पर्ने पाइला पाइलाका भविष्य, आमाको गर्भदेखि तपाईले भोग्नुपर्ने र शमशान घाटसम्मका यात्राहरूमा भोग्नुपर्ने शुभ र अशुभ प्रभावको बारेमा सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएको छु। यहाँहरूले यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई पनि सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। सबैको जय होस्। पूजनीय बुबाआमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्त, कुटुम्ब, परिवार, हामीलाई देश विदेशबाट हेरेर साथ दिनुहुने हाम्रो एस्ट्रो दर्शन परिवार लगायत सबैको लागि यो महत्त्वपूर्ण भविष्यवाणी हामी आज लिएका छौँ र यो महत्त्वपूर्ण भविष्यवाणीमा हामी अगाडि बढ्नेछौँ। जति सक्नुहुन्छ सबैजनाले भिडियोलाई सेयर, लाइक र कमेन्ट गरिदिनु होला। सबैको जय होस्। राधे राधे, ओम नमः शिवाय। आउनुहोस् त अब हामी तुला राशि। तुला राशि भएका व्यक्तिहरू राशिमा सातौं राशिको चक्र हो तुला राशि। यस राशिका प्रतीक चिन्ह तराजु हो। यस राशिको स्वामी शुक्र ग्रह हुन्। शुक्र लक्ष्मीका कारक पनि हुन् र दैत्य गुरु पनि हुन् है। र यस कारणले यस राशिको वायु तत्व र कफ प्रकृतिको राशि हो। यस राशिका व्यक्तिहरू अत्यन्त सुन्दर, आकर्षण र व्यक्ति भएका हुने गर्छन्। आँखामा विशेष चमक र प्रसन्नता अनुहार भएका हुने गर्दछन्। उनीहरू कुनै पनि परिस्थितिमा विचलित हुँदैनन् र तुला राशि भएका व्यक्तिहरू अरूलाई प्रश्न आस्थावान दिने र हौसला दिनुका साथसाथै अरूको मार्गदर्शन पनि गर्ने गर्छन्। परोपकारी भाव हुनु तल तुला राशिको एउटा विशिष्टता हो। यथासम्भव कसैसँग शत्रुता नगरौँ भन्ने भावना हुन्छ। यस राशिमा यी गुणहरू पाइन्छन्। तुला राशिका व्यक्तिहरू सहयोगी, मिलनसार, व्यवहारिक हुनाले मित्रका माझमा यिनीहरू लोकप्रियता हुन्छन्। त्यस्तै यस राशिका स्त्री समेत प्रसन्नचित, मनोहक र आकर्षण हुने गर्छन्। यस राशिका व्यक्तिहरू श्रमका तुलनामा बुद्धिको उपयोग गरी गरिने क्रियाकलाप, नोकरी, बन्दा व्यवहारमा रमाउने गर्छन्। आफूलाई र आफ्नो घर, कोठा, चोस्टा र परिवेशलाई सुन्दर बनाउनु एवं खेलकुद र कला क्षेत्रले यिनीहरूको प्रिय विषय हो। ललित कलाका कुनै न कुनै क्षेत्रमा कला, गायन, नृत्य, साहित्य या घरसाई काम धन्दा यस राशिका स्त्री दक्ष हुने गर्दछन्। यिनीहरूको वास्तविक जीवनमा केटाकेटीलाई असाध्यै माया गर्ने गर्छन्। यस राशिमा जन्म लिने बालबालिका दुब्ला पातला, लामो कन्द, ठिक्कका आकर्षणका व्यक्तिहरू भएको देखिने गर्दछ। तुला राशिका व्यक्तिहरू यिनीहरू आदर्शमय सन्तुलन जीवन बाँच्ने प्रयास गर्छन्। मसिनो र मिठो आवाज र धनी, हरदमसम्म प्रसन्न रहने, मुस्कुराइरहने स्वभावका हुन्छन्। तुला राशिका व्यक्तिहरू यिनीहरू धार्मिक परम्पराका धर्म सांस्कृतिक क्षेत्रमा भ्रमण र यसैगरी विभिन्न ट्राभल, तीर्थयात्रा शौकिन हुने गर्दछन्। दाम्पत्य जीवन होस् या व्यावसायिक जीवन होस्, दुवै क्षेत्रमा तुला राशिका व्यक्तिहरू इमान्दारिताका पार्टनर बन्ने खुबी हुन्छ। यस राशिमा जन्म लिने स्त्री आत्मविश्वासले भरिपूर्ण रहन्छन्, साहसी हुन्छन्। झगडा विवादमा अल्झिरहने यिनीहरू मन पराउँदैनन्। सामाजिक काममा यिनीहरू सहभागी हुन चाहन्छन्। तुला राशिमा जन्मेका व्यक्तिहरू राशि स्वामी शुक्र चरसङ्ग तथा कडा स्वभाव, रातो वर्ण र गहुँ गोरो वर्ण शुद्ध भएको कारणले गर्दा पनि यिनीहरू वात, वायु, सास प्राकृतिक भएको रजोगुणी पश्चिमी दिशा हुन्छ। तुला राशिका तीनवटा नक्षत्र हुन्छन्, चित्र नक्षत्र, स्वाति नक्षत्र, विशाखा नक्षत्र र नौवटा अक्षरहरू छन्। र, रि, रु, रे, रो, ता, ती, तु, ते अक्षरबाट यिनीहरूको नामहरू आउने गर्दछ। अनुसार तुला राशिको जस्तै नक्षत्र अनुसार बेग्ला बेग्लै स्वभाव हुने गर्दछ। त्यसका बारेमा पनि हामी आज विशेष रूपमा चर्चा गर्नेछौँ।
तुला राशिका व्यक्तिहरूका लागि सबैभन्दा पहिला यदि तपाईको पे, पो, रा, री यी अक्षरबाट तपाईको नाम दुईवटा अक्षर पर्छ, जसमा तपाईको री, र र री नामको पहिलो अक्षरको सुरुवात भएको छ भने यिनीहरू आकर्षण, तिखा आँखा, चञ्चल आँखा, विनम्र भएका स्वभावका, यद्यपि संयम र धैर्यताको कमी चाहिँ यिनमा हुने गर्छ। हतारमा हडबडाउने बानीले कतिपय काममा कुरो बिग्रिएपछि मात्र होस आउने गर्छ। तुला राशिका व्यक्तिहरूलाई तीक्ष्ण मस्तिष्क, उच्च मानसिक शक्ति, मिलनसार हुन्छन् र साथै सबै राम्रो सम्बन्ध पनि हुन्छन्। मित्रताको क्रममा आफू सामु आएका जोसुकैसँग खुल्ला व्यवहार गर्ने बानी तुला राशिको हुन्छ। आन्तरिक ऊर्जाले भरिपूर्ण हुन्छन् तथा साहस, हिम्मत, प्राप्त आत्मबल हुन्छ। कुनै पनि काममा पछि हट्दैनन्। आफ्नो आन्तरिक ऊर्जा शक्तिको उपयोग गरी कार्य पूरा गर्दछन्। विपरीत परिस्थितिमा पनि डराउँदैनन्, बरु अरूलाई डटेर सामना गर्न सक्ने शक्ति तुला राशिका व्यक्तिले राख्दछन्। आफ्नो आन्तरिक ऊर्जाको उपयोग गरी कार्य पूरा गर्दछन्। विपरीत परिस्थितिमा पनि नडराउने भएका कारणले डटेर प्रत्येक स्थितिको सामना गर्दछन् भने कठिनाइमाथि विजय प्राप्त गरी छाड्छन् अनि निरन्तर उन्नति प्रगतिको दिशामा अघि लम्केर भावना स्वभावापूर्ण पूर्णता रूपमा यिनीहरू व्यवहारिकताको समावेश हुन्छ। त्यसैले जीवनकालमा निरन्तर सफल हुन्छन्। कुनै पनि कामको आलटाल गर्ने बानी हुँदैन। जुन काम गर्नु छ त्यसलाई शीघ्रताका साथमा पूरा गरेर निश्चित रूपमा गर्ने गर्दछन्। व्यापारमा र स्वभावमा पनि मानवीय गुणहरू देख्न पाइन्छ। त्यसैले यस बानीलाई संयमता भई दबाउन सके राम्रो हुन्छ। यिनीहरू जागिर नोकरीको तुलनामा व्यापार व्यवसायलाई महत्त्व दिने गर्दछन्। व्यापार व्यावसायिक कारोबारमा आफ्नो बुद्धि पक्षलाई प्रयोग गर्दछन्। त्यसैले बलमा व्यावसायिक जीवनमा अत्याधिक उन्नति प्रगति गर्दछन्। बोल्ने कलामा अत्यन्त वाणीहरू प्रवीणता हुन्छन्। त्यसैले राजनेता, उपदेशक, शिक्षक, लेखापढा, वकिलका रूपमा यिनीहरू विशेष गरेर यिनीहरू प्रतिष्ठा हुन सक्छन्। लगनशीलताले, परिश्रमका कारणले यिनीहरू जुन काममा पनि हात हाले पनि त्यसलाई पूर्ण गरेर छाड्ने मात्र अनि विश्राम लिने हुन्छन्। आशावादी हुन्छन् र जीवनमा सांसारिक सुखको कमी हुँदैन। हरेक प्रकारको सांसारिक र भौतिक सुखको उपयोग गर्दछन् र अत्याधिक बलवान, धनवान पनि हुन्छन्। तुला राशिका व्यक्तिहरू धन सञ्चयको राम्रो क्षमता हुन्छ। जे जस्तो भए पनि आफूसँग सवारी साधनको जोहो हुन्छ। पारिवारिक जीवन सुखमय र आनन्दमय प्रद हुन्छ। जीवनसाथीबाट पूर्ण सहयोग र सुख प्राप्त हुन्छ। सन्तानको दृष्टिकोणले पनि भाग्यशाली ठहरिन्छन्। सन्तान अत्याधिक ज्ञानी र चलाक हुन्छन्। तिनले बुद्धि ज्ञानको उपयोग गरी उन्नति गर्दछन्। मित्रवर्ग, नातेदारबाट साथ सहयोग प्राप्ति हुन्छन्। समग्रमा चित्र नक्षत्र जसको जन्म भएको हुन्छ तुला राशिमा उनीहरू जीवन आनन्द प्रधान सुखमय रहने गर्दछ। चित्र नक्षत्रका अधिदेवता वष्ट हुन्। वष्ट शब्दले इन्द्रलाई बुझाउँछ। त्यसैले यस नक्षत्रका स्वामी इन्द्र देवताको पूजा आराधना गर्नाले चित्रगुप्तलाई पनि नक्षत्रका देवता मानिन्छ। बेलको रुखको पूजा गरी आराधना गरी प्रत्येक मानिसले यस नक्षत्रमा तपाईको जन्मने मान्छेले बेलको वृक्षको पूजा गरेमा तपाईको लागि घरको वरिपरि खाली ठाउँमा बेलको रुख रोपेर स्याहार सुसार गरेमा जीवनमा धेरै प्रगतिहरू र उन्नतिहरू प्राप्त गर्न सक्नुहुन्छ भनेर भनिन्छ। यसै गरी अर्को स्वाति नक्षत्रमा तुला राशिका व्यक्तिहरूलाई रु, रे, रो, ता यी नामबाट तपाईको अक्षर छ भने स्वाति नक्षत्र तुला राशि हुने गर्दछ। र यस नक्षत्रमा जन्म लिने व्यक्तिहरू तुला राशिका व्यक्तिहरू आकर्षण, सत्यवादी, तिखा आँखा, चञ्चल आँखा तथा विनम्र स्वभाव भएका व्यक्तिहरू हुन्। बोलीचाली मिठो हुन्छ, सुमधुर हुन्छन्, रिस आवेग तुरुन्त हाबी हुन्छ, नियन्त्रण गर्न सक्दैन। त्यसैले यिनलाई रिसलाई चाहिँ नियन्त्रण राख्नुपर्छ। शत्रुता पनि क्षमा गर्ने क्षमता देखाउन सक्नुपर्छ। धार्मिक सेवावान युक्त कार्यमा रुचि रहने गर्छ। अत्याधिक सद्गुण हुन्छन्। सात्विक तामसिक दुवै गुणहरू समाविष्ट यिनमा हुने गर्दछन् र अध्यात्मप्रति गहिरो आस्था र परिश्रमी हुन्छन्। परिश्रमको बलले सफलता हासिल गर्न सफल हुन्छन्। तुला राशिका व्यक्तिहरू कूटनीतिक बुद्धि र हुन्छन्। राजनीतिक क्रियाकलापमा सक्रिय रहनु र यसले यस क्षेत्रको दाउपेचलाई राम्ररी बुझ्न सक्दछन्। त्यसैले हरदमसम्म सतर्क र चनाखो रहनु, चलाक हुने गर्दछन् र राजनीतिक व्यक्तिहरू आफ्नो काम बनाउन यिनीहरू सक्दो मेहनत गर्छन्। मेहनत र परिश्रमको साथसाथै चुनौतीलाई प्रयोग गरी पनि माहिर हुन्छन्। सक्रियता राजनीतिमा लागे भने तुला राशिका व्यक्तिहरूले सुख भोग प्राप्ति गर्छन्। सामाजिक सम्बन्ध राम्रो हुन्छ। यिनीहरूप्रति नाता गोता, इष्टमित्र, छरछिमेकी विश्वास त रहने गर्दछ तुला राशिका व्यक्तिहरूलाई। र यसै गरी यिनीहरू त्यस्तै हृदयमा अनन्तप्रति सहानुभूति, दयाको भावना पनि यिनीहरूले व्यक्त गर्ने गर्दछन्। जनसमाजमा राम्रो पकड हुन्छ, राम्रो सहयोग प्राप्त जुटाउने गर्छन्, सामर्थ्य प्राप्ति गर्छन्। कसै कसैको दबावमा रहेर काम गर्न सक्दैनन् यिनीहरू। कसैले दबाब दिए, कसैले उ गरेमा काम गर्न सक्दैनन्, आफ्नो खुल्ला विचारले काम गर्न सक्छन्। र अर्को कुरा चाहिँ यिनीहरू स्वतन्त्र रहने गर्दछन् भने मन पराउँछन्। जागिर, नोकरी, व्यापार, व्यवसाय, आजीविका दृष्टिकोण दृष्टिले स्थितिले राम्रो हुने गर्छ। जागिरमा नोकरीमा लागे पनि, बन्द व्यवहार व्यवसायमा गरे पनि दुवै पक्षमा सफलता प्राप्ति गर्दछन्। अत्याधिक मनोकामसी हुन्छन्, सधैँ उच्च स्तरमा पुग्ने चाहना राख्दछन्। आर्थिक कारोबारमा भाग्यशाली नै मानिन्छ। आफ्नो बुद्धि चतुराईबाट अत्याधिक मात्रामा धन सम्पत्ति प्राप्त गर्दछन्। पारिवारिक दायित्वलाई निर्वाह गर्न सक्षम हुन्छन्। आफ्नो परिवारप्रति दह्रो झुकाव र प्रेम भाव राख्ने गर्दछन् र सुख सुविधाले परिपूर्ण जीवनको आनन्द लिने गर्छन्। यिनीहरू आफ्ना दैत्यहरूलाई सधैँ पराजित गर्दछन् र विजयी बन्दछन्। यस नक्षत्रका स्वामी राहु आर्थिक अन्धकार हो। स्वाति नक्षत्रको दिन झरेको पानीको थोपो सिमसिम पर्यो भने मोती बन्दछ भने यसलाई हामी भनाइमा, तर यो भनाइको तात्पर्य यो हो कि यस नक्षत्रमा जन्मने व्यक्तिहरूका लागि उच्चै मोती झैँ चम्किलो हुन्छ भन्ने प्राकृतिको अर्थ हो। जुन तपाईको लागि तपाईले कामराङ वा चारपाटेको रुखलाई तपाईले अर्जुनको रुख जुन हुन्छ त्यसको स्वाति नक्षत्रको प्रतीक मानिन्छ। त्यसलाई तपाईले स्याहार सुसार गरेर त्यस वृक्षको पूजा गरेमा पनि राम्रो प्रतिफल र परिणामहरू प्राप्ति हुने गर्दछन् भनेर बताइएको छ। अर्को कुरा विशाखा नक्षत्रमा ती, तु, ते, तो नक्षत्र पर्ने गर्दछन्। यसमा यस नक्षत्रका सुरुका तीनवटा अक्षर पर्ने गर्दछन्, जस्तै ती, तु, ते। तुला राशिमा भएका व्यक्तिहरूका लागि यस अक्षरको तुलनामा मात्र यी व्यक्तिहरूले नामको सुरुवात ती, तु, ते अक्षरबाट यदि नाम सुरुवात भएको छ भने तपाईँको विशाखा नक्षत्र तुला राशि हुने गर्दछ। यिनीहरू आकर्षण, उच्च शिक्षित, बुद्धिमानी, तिखा आँखा र चञ्चल आँखा, विनम्र स्वभाव भएको व्यक्तिगत र धार्मिकता र मिठो बोली, विनम्र स्वभाव भएका यिनीहरू विज्ञानका गाथा र प्राचीन गुप्त विद्याप्रति रुचि रहेको देखिन्छ। न्याय गर्ने शैली व्यवहारबाट लोकप्रियता बढ्दै जान्छ। सबैलाई एकै ठाउँमा समेटेर हिँड्ने प्रयास यिनीहरूमा गुरु बृहस्पतिको प्रत्यक्ष प्रभाव हुने गर्दछ। वाणी मिठो हुन्छ र जोसुकै सित पनि कटुतापूर्वक बोल्दैनन्। शिक्षाको दृष्टिकोणले उच्च स्थिति हुन्छ र बृहस्पतिको प्रभावले ज्ञान प्राप्तिका लागि बाल अवस्थादेखि नै मनमा उत्सुकता रहेको देखिन्छ। पठन पाठन, शिक्षण तीक्षण प्रतिभा भएका हुन्छन् र उच्च शिक्षाको उच्च स्तरको प्राप्त गर्दछन् र शारीरिक र श्रमका काममा पनि पछि पर्दैनन्, तर वैदिक क्षेत्रमा अग्रणी हुन्छन् भने सामाजिक दायरामा विवृत्त हुन्छन्। असाध्यै मिलनसारका व्यक्ति हुन्छन्। मानिसहरूसँग प्रेम भाव आदर व्यक्त गर्दछन्। कसैलाई सहयोगको आवश्यकता भएमा सघाउन पूर्ण पछि पर्दैनन्, सहयोग पनि गर्दछन्, पछि पर्दैनन्। तर आफूलाई कसैको मद्दतको आवश्यकता भयो भने सहयोग जुटाउन पनि गाह्रो हुने गर्दछ तुला राशिका व्यक्तिहरूलाई। कुनै पनि स्तरको होस् या सामाजिक सेवा सम्बन्ध स्वास्थ्यसँग जोडिएको होस्, उपयुक्त परिवार रहन यिनीहरूलाई मन पराउनु विशेष योग्यता हो। यद्यपि आफ्नो परिवारप्रति दह्रो झुकाव हुन्छ। प्रेम सम्बन्धमा जति पनि हामीले कुराकानी गर्दाखेरि जति पनि हुनुहुन्छ स्वदेशदेखि विदेशसम्ममा दह्रो झुकाव, परिवारप्रति जिम्मेवारी निर्वाह गर्न समर्थन, आजीविका सन्दर्भमा कुरा गर्ने हो भने जागिरी नोकरी गर्न मन पराउने, सरकारी न्यायिक तथा प्रशासनिक काममा लागि पर्दछन्। व्यावसायिक प्रति रुचि कम हुन्छ भने त्यसैले सरकारी जागिर नोकरी व्यापार व्यवसाय चेष्टा गर्दछन् र व्यवसायमा गहिरो गरिहाल्ने कुनै न कुनै रूपमा सरकारसित सम्बन्धित काममा सहभागी हुन्छन् र व्यक्तिगतमा विशेष आकर्षण हुने गर्दछन्। विशाल हृदय र मानवीय संस्कार गुणहरू विद्यमान हुन्छन्। त्यसैले आर्थिक रूपले विशाखा नक्षत्रका जातक भाग्यशाली मानिन्छ। आकस्मिक रूपमा धनलाभ हुन्छ।
आपुत्काली धनको उपयोग गर्न पाउँदछन् र लटरी वा भाग्यचिट्टाको माध्यमबाट पनि तुला राशिका व्यक्तिले धन प्राप्ति गर्दछन् भने त्यस्तै धनसँग सङ्ग्रह पनि शौकिन हुन्छन्। खानपान जस्ता आधारभूत कुरालाई व्यवस्थापन गरेर पनि धन सञ्चय गरेर देखाउँदछन् भने जीवनमा कहिल्यै पनि आर्थिक दुरअवस्थाको सामना गर्न मन पराउँदैनन्। धनको कमी महसुस भयो भने पनि त्यो क्षणिक हुन्छ। असाध्यै मनोकामसीहरू जीवनमा कहिल्यै पनि यिनीहरूका लागि आफ्नो मनोकामनालाई पूर्ण गर्नका लागि निमित्त भरपूर परिश्रम गर्दछन्, सफल पनि हुन्छन् र उच्च पद प्रतिष्ठा प्राप्त गर्न सक्ने क्षमता यस तुला राशिका व्यक्तिहरूमा देखिन्छ। यस नक्षत्रका देवता इन्द्र अग्नि हुन् र यिनको सेवा गर्दा बृहस्पतिबारको दिनमा विशेष गरेर स्वामी गुरु बृहस्पतिको पनि विष्णु भगवानको पनि सेवा गर्दा राम्रो प्रतिफल र परिणामहरू प्राप्ति गर्दछन्। तुला राशिका व्यक्तिहरू, यस राशिमा जन्म लिने व्यक्तिहरू ठुलो अनुहार, सुन्दर विशाल आँखा, घुँघरू परेको कपाल, मध्यम कद, सामान्यतः शरीर हुन्छ भने तुला राशिको स्त्रीको वर्ण गोरो पहेँलो हुने गर्दछ। निधारमा, शिरमा कहीँ न कहीँ कोठी दागहरू जन्मजातबाट हुने गर्छन्। तुला राशिका व्यक्तिहरूले जति बेला पनि प्रयास योजना बनाउँदैनन्, गरेको भेटिन्छ तर त्यसमा कार्यान्वयन गर्न सक्दैनन्। यस राशिका मालिक शुक्र भएका कारणले यस्ता व्यक्ति राजनीतिज्ञ, ज्ञानी, न्यायप्रिय, कहिलेकाहीँ घृणित कार्यमा समेत लिप्त हुने, गुप्तचर, वादक, धावक र चित्रकार, सुनार, महँगा महँगा जुत्ता चप्पल, वस्त्र आभूषणको व्यापारी, गणित र औषधि व्यवसाय वा डाक्टर भएर आफ्नो जीवनयापन गर्ने गर्दछन् भन्ने कुराहरू विशेष शास्त्रमा देखाउँछ। तुला राशि भएका व्यक्तिहरूका लागि, जातकहरूका लागि यथार्थ सम्पत्ति थुपार्ने पक्षमा हुँदैनन्। यद्यपि यिनीहरू आर्थिक पक्ष मजबुत हुन्छ। यिनीहरू आफूले आर्जन गरेको सम्पत्ति, भौतिक साधन, सुख सुविधा एवं विलासिताका क्षेत्रमा खर्च गर्छन्। धर्म, कर्म र भ्रमण, वेशभूष, पहिरन, खानपान आदि यिनीहरूका लागि मुख्य खर्च क्षेत्र हुन्। यस राशिका व्यक्तिहरू जातकलाई आकस्मिक धन प्राप्तिको सम्भावना हुन्छ तुला राशिका व्यक्तिहरूलाई। र यस राशिका व्यक्तिहरूले जातकले पश्चिम दिशा गरेका अध्ययन, भ्रमण, व्यापार, व्यवसाय, रोजगारी विशेष लाभहरू पनि प्राप्ति हुने गर्दछ भनेर देखिन्छ। कन्या तुला राशिका व्यक्तिहरूको अनुहारमा एउटा विशेष आकर्षण रहन्छ। त्यसैले मानिसहरू यस राशिमा जन्म लिने व्यक्तितर्फ छिटो आकर्षित हुने गर्छन्, पुग्दछन्। यिनीहरूको स्वभाव सौम्ययुक्त हुन्छ, किनभने यिनीहरूले स्वभावमा सबै कुरा सन्तुलन तुल्याई हिँड्ने बानी विद्यमान हुन्छ। यस्ता व्यक्तिहरू जति सौम्य देखिन्छन्, आवश्यकता पर्दा त्यति नै कठोर पनि बन्न पुग्छन्। तुला राशिका जातकले शुक्र बलवान हुन्छ भने अझ यिनीहरूको जीवनमा अझै उन्नति प्रगति गर्छन्, तर काम वासना तीव्र हुन्छ। साथै यिनले आफ्नो कार्यक्षेत्रमा चित्रकारिता, सङ्गीता, नृत्य आदि रचनात्मक कार्यमा रुचि देखाउँछन्। यस्ता मान्छे सम्मान व्यवहार गर्न मन पराउने गर्दछन्। सबैलाई साथमा लिएर हिँड्ने प्रविधिका कारणले साथै सबैसँग सम्मान व्यवहार गर्दछन्। यस राशिका पुरुषका साथीभाइ निकै हुन्छन् र सामान्यतः शत्रु चाहिँ खासै हुँदैनन्। यस राशिका महिला बाल अवस्थादेखि सरल स्वभाव, मिठो बोलीचालीका वचन हुन्छन्। यस्ता स्त्री मित्रका तुलनामा शत्रु कुरा काट्ने सङ्ख्या बढी हुन्छ। यस्ता व्यक्तिको साथीभाइको सूचीमा विपरीत लिङ्गको संसंस्था बढी हुने गर्दछ र यस्ता व्यक्ति आधुनिक र परम्परा जस्तो भए पनि हरेक वातावरणको छिटो सम्झौता गर्न सक्ने क्षमता चाहिँ धेरै हुन्छ। तुला राशिका व्यक्तिहरू यिनीहरू राजसी रहनसहन, खानपान आदि गुणबाट पाइन्छन्। यस्ता व्यक्ति राम्रो व्यापारी बन्ने गर्छन्। यस्ता व्यक्तिहरू एकै ठाउँमा अडिएर बस्न सक्दैनन्। यिनीहरू प्रत्येक कार्यमा, काममा, समयमा कुनै न कुनै कामको आवश्यकता हुने गर्छ, नत्र यिनीहरूको समय आफ्नो रुचिलाई पुरा गर्न व्यापित हुने गर्दछन्। तुला राशिका व्यक्ति आदर्शवादी हुने गर्दछन्। साहित्यप्रति यिनीहरू भएका कारणले यिनीहरूको लेखन क्षमता राम्रो हुने गर्छ। प्रत्येक समयमा यिनीहरू फरक फरक रूपहरू देखाएको पाइन्छ भने मानिसहरू छिटो उत्तर दिने र अद्भुत क्षमताका पनि हुने गर्दछन्। प्रेम सम्बन्धको कुरा गर्दा यिनीहरू कल्पनाशील, भावुक हुने गर्दछन्, व्यक्तिगत हुन्छन्। यिनीहरूको प्रेम जीवन सफल भएको पाइँदैन। राजनीतिक स्थितिहरू परम्परालाई टक्कर त्यागेर आफ्ना इच्छाहरू पूर्ण गर्ने मनसाय यिनीहरूमा हुँदैन। त्यसैले माता पिता अभिभावकको स्वीकार नहुने भएमा यिनीहरूले प्रेमी वा प्रेमिकालाई धोका दिएको देखिन्छ। गणेश भगवानजी, हनुमानजीको आराधना गरेमा आफूले विशेष गरेर सफलता प्राप्ति गरेको देखिन्छ। गोपनीयता राख्न सकेमा यिनीहरू प्रेममा सफल हुने गर्छन्। इष्ट मित्र आदि परोपकारी दयालु स्वभावका हुने गर्दछन्। त्यसैले यिनीहरूको समाजमा छिट्टै पहिचान भएको हुने गर्दछ। तुला राशिका व्यक्तिहरू सामाजिक र सार्वजनिक काम गर्नु परेमा तुरन्त अघि सर्छन् र तर सामाजिक कार्यमा यिनीहरूको सम्मानको आकांक्षा राख्दैनन् अनि प्रायः जस पनि पाउँदैनन्। विभिन्न रुचि विषयलाई भोग विलास वस्तु उपयोग गर्न किनमेल गर्न ज्यादा मनपर्छ। नवीन प्रविधि र राशिमा जन्म लिने व्यक्तिहरू तुला राशिमा नवीन नवीन चिन्तन र परीक्षण गरी एक्टिभ रहेर सङ्गीत, गायन, नृत्य, अभियान आदिमा विषयमा मन पराउँछन्। यस्ता व्यक्ति सजसज्जा पहिरनमा पनि विशेष रूपले ध्यान दिन्छन्। यिनीहरू राम्रो लाउने मिठो खानेकुरामा पनि विशेष गरेर शौकिन हुने गर्दछन्। तुला राशिका व्यक्तिहरूको दाम्पत्य जीवनमा पनि राम्रै भएको देखिन्छ। मङ्गलको ग्रहको प्रभाव जीवनसाथीमा हुने भएका कारणले कर्तव्य पालक, निष्ठावान र सबबली जीवनसाथी प्राप्त गर्छन् र पति पत्नी विवादमा विजय नै हुँदैन भन्ने कुराहरू, विवाद हुँदैन, विजय विशेष गरेर उनीहरूको रहन्छ। घरस्थायी व्यवहारमा पनि पति पत्नीको जिम्मेवारीमा सञ्चालन भएको देखिन्छ, तर घर बाहिर जिम्मेवारी आफू स्वयंले वहन गर्नुपर्ने हुन सक्छ। तुला राशिका व्यक्तिहरू जति पनि हुनुहुन्छ, शुक्र यसका स्वामी भएका कारणले व्यक्तिगत जीवनमा शुक्रको प्रभाव धेरै भएका कारणले सामान्य मिठो मसिनो बोली वचन, विनम्र, दयालु, परोपकारी, चञ्चल आँखा भएका, चल अचल सम्पत्ति परिचालन गर्न निपुण, घरशाहीमा रिस राग देखाएर पनि समाजमा नर्मता देखाउने र व्यापारमा कुशलता र दक्ष, देवताका भक्त, बन्धु बान्धव, साथीभाइको प्यारो, जन्मभूमि बाहिर गई जीविका आर्जन गर्ने, ज्ञान प्राप्ति, ज्ञानप्रिय, राजनीतिक विचारशीलले जीवनसाथीको वशमा रहने, कार्य सम्पन्नमा चतुरो हुने गर्दछन् भन्ने कुराहरू तुला राशिका व्यक्तिहरूलाई देखाउँछ। यिनीहरू राम्रो बुद्धि, तिखो बुद्धि, विलसित भौतिक सुखको लालचमा पढाइ लेखाइका तुलनामा पनि महत्त्व दिने गर्छन्। भावुकता, कल्पनाविश व्यक्तिले जीवनमा यिनीहरू भाषासहित सङ्गीत, मनोरञ्जन क्षेत्रमा फेसन डिजाइनरसँग सम्बन्धित यिनीहरू उच्च सफलता प्राप्ति गर्दछन् भने प्राविधिक क्षेत्रमा कस्मेटिक, खाद्य प्रविधि, नर्सिङ, शिक्षिका, वित्तीय विषयमा पनि यिनीहरू राम्रो दखल हुने गर्दछ र बाल अवस्थामा कुनै न कुनै उच्च महल, वन र घोडा, हात्ती आदिबाट लड्ने सम्भावना हुन्छ। यिनीहरू वायुयुक्त तत्व सम्बन्धी कठिनाई हुने गर्दछन् र यस राशिका व्यक्तिको पेट, शिर, कम्मरमा विभिन्न रोग व्याधिको विशेष गरेर सम्भावना हुन्छ। यस राशिका स्त्रीको शरीरमा हर हमेसा कुनै न कुनै रोग व्याधिको पकड भइरहन्छ र पहिलो सन्तान पाउने बेलामा तुला राशिका स्त्रीले निकै पीडा बेहोर्नुपर्ने, मृत्युतुल्य कष्ट बेहोर्नुपर्ने सम्भावना हुन्छ। घरशाही परिवारका सदस्यमा घुलमिल गर्ने स्वभावका हुन्छन्। यद्यपि विपरीत लिङ्गी नातेदार यिनीहरूको नजिकको सम्बन्ध राख्छन्। यिनीहरू वास्तविक जीवनमा शान्त वातावरण रुचाउँछन्। माता पिता परिवार सदैव सदस्यलाई समेटेर लिएर जाने परिस्थिति मनस्थिति हुन्छ। त्यसैले संयुक्त परिवारमा रहँदा यिनले जस पाउँदैनन्। यिनको प्रयोजन क्षमता अत्याधिक हुन्छ। तेज जति सन्तान हुन्छन् भने यिनले राम्रो वैदिक, आर्थिक र बौद्धिक उन्नति चाहिँ अवश्य गर्दछन्। माता दुर्गा र महालक्ष्मी गाई माताको पूजा गरेमा जीवनमा धेरै सफलता प्राप्ति हुन्छ। यस राशिको रत्न हिरा ओपल हो, भाग्यरत्न पन्ना हो, अशुभ रत्न पुष्पराज हो र तपाईको शुभ महिना भाद्र, पुस, चैत्र महिना हो। अशुभ महिना जेठ, असोज महिना हो। शुभ राशिमा मेष, मिथुन, तुला, कुम्भ राशि हुन्। अशुभ राशिमा धनु र मीन हुन्। शुभ दिनमा तपाईको बुधबार, शुक्रबार, शनिबार हुन्। अशुभ दिनमा आइतबार र बिहिबार हुन्। यसैगरी तपाईको अशुभ दिशा इन्सान दिश हो र यसैगरी अङ्कमा चाहिँ तपाईको 2, 3, 6, 7 हो। अशुभ अङ्कमा तपाईको 5 र 9 हो। शुभ रङमा बुट्टे सेतो रङ हो, अशुभ रङमा पहेँलो रङ हो। यसै समग्रमा जति पनि तुला राशिका व्यक्तित्वहरू हुनुहुन्छ, हामीले समग्रमा भविष्यवाणी चर्चा गर्दै गर्दा जति पनि तुला राशिका व्यक्तित्वहरू हुनुहुन्छ, तुला राशिका व्यक्तित्वहरूका लागि हामीले समग्रमा कुराकानी गर्दै गर्दा विभिन्न जीवनमा तपाईको पर्ने क्षेत्रहरूमा, तपाईका दैनिक दिनचर्याहरूमा हामीले विस्तार रूपमा कुराकानी गर्दै गर्दै अगाडि बढ्नेछौँ। तुला राशि भएका व्यक्तिहरूका लागि, तुला राशि भएका व्यक्तिहरूका लागि हामीले पहिला शरीरको बारेमा यिनीहरूको जुन तुला राशिका व्यक्तिहरू हुन्छन् यिनीहरूको तीन कोणा तथा कलात्मक हुन्छ, अलिकति छाती चौडा फुकेको हुन्छ, हात केही लामा हुन्छन्, औँलाहरू केही लामा थोरै हुने गर्छन्, हत्केला अपेक्षा केही अधिक रेखाहरू, इन्द्रियहरू, चेहरामा तपाईको लागि केही तिलको चिन्हहरू देखिने गर्दछ भनेर बताइन्छ। आजीविका जीवन भाग्य तपाईको लागि जति पनि हुनुहुन्छ, यहाँहरू जति पनि तुला राशिका व्यक्तिहरूका लागि आजीविक जो तपाईको भाग्य छ त्यसमा कुन क्षेत्रमा बढी सफलता हात पर्ने भन्ने तपाईको यकिन तपाईका ग्रह गोचर नक्षत्र अनुसार तपाईँको जन्मपत्रिका साथ फरक हुन सक्छ। स्थिति हेरेर मात्र थाहा पाउन सक्छ। यो राशिमा 90 करोड 80 करोड मान्छे एउटा राशिमा पर्ने भएका कारणले सबै कुराहरू थाहा नहुन सक्छ। कूटनीतिक, वकिल, सङ्गीतकार, सम्भववाद, स्थिति, सकारात्मक सङ्कलन हुन्छन्। होस्ट, पर्फ्युम आदि उत्पादन, एक अभिनेताको रूपमा सफलता प्राप्त गर्दछन्। यिनीहरू राम्रा न्यायाधीश र राजनीतिज्ञहरू, प्रधान अध्यापक, कलाकार, व्यापारीहरू हुन्छन्। तुला राशिका व्यक्तिहरू साहित्य, सङ्गीत, नृत्य, सिलाइ, चित्रकर, खेलौना बनाउने आदि काममा निपुण हुन्छन्। यिनीहरू उच्च स्तरका वकिल, डाक्टर पनि हुन्छन्। यस राशिका व्यक्तिहरू सामान्य जीवनको मध्य अवधि भाग्यशाली हुन्छन्। यिनीहरूले आफ्नो उमेर 5 देखि 20 वर्षका उमेरसम्ममा खेलकुद, मनोरञ्जन, गीत सङ्गीतमा बिताउँछन् भने 21 देखि 30 वर्षको उमेरमा विभिन्न किसिमको सङ्कट खतरा को सामना गर्नुपर्ने हुन्छ। त्यसपछि यिनीहरूको जीवन अन्तिम समयमा राम्रो बितेको देखिन्छ। तुला राशिका व्यक्तिहरूलाई व्यक्तिगत जीवनको बारेमा हामीले कुराकानी गर्दै गर्दा यिनीहरूको व्यक्तिगत जीवन धेरै नै उत्कृष्ट रहन्छ। व्यक्तिगत जीवनमा मेलमिलापको प्रतीक हो तुला राशिका व्यक्तिहरू। मानिसहरू पनि त्यस्तै हुन जरुरी छैन भन्ने कुराहरू छैन यसमा। तुला राशिका व्यक्तिहरू सही समयमा स्थानको प्रतीक्षा गर्छन्। प्रश्नका सबै प्रश्नको राम्रो ज्ञान हुन्छ, तर पनि यो सबै गुण मात्र होइन कि शुक्र ग्रह यस सौन्दर्यका, भव्यताको, प्रेमका, तृप्ति, निराशता, पशु तत्त्वसँग सम्बन्धित छ र यसका कारणले, प्रभावका कारणले तुला राशिका व्यक्तिलाई जीवनमा अनसाई परिवर्तनहरू आइरहेका हुन्छन्। यिनीहरू जीवनको चक्र कहिले माथि जान्छ, कहिले तल जान्छ। यिनीहरू सुन्दरता र न्यायका आशा गर्दछन्। यस राशिमा जन्मेका मानिसहरूलाई शनि उच्च, सूर्यलाई निम्न मानिन्छ र यसमा सूर्य तुला राशिमा उच्च मानिन्छ भने सूर्य कमजोर मानिन्छ र शनि ग्रहको कारणले मान्यता, अधिकार आदि प्राप्त हुन्छ र वा हातले कुनै ठुलो काम हुन्छ। सूर्यको उपस्थित हुँदा व्यक्ति पारिवारिक समस्याकोमा फसेको या कुनै यदि तुला राशिमा सूर्य छ भने अनेक प्रकारका बाधाहरू, समस्याहरू, सङ्कटहरू, बाबाको लागि हानिका कारकहरू योग बन्ने गर्दछन् र यसै समग्रमा कुनै न कुनै कारणले फसेको देखिन्छ। शारीरिक पीडामा काम गर्छ, हात खुट्टा जोड्ने, नसा हड्डीको समस्या देखिन्छ, असमर्थन हुन्छन्। भाग्य सहरमा पुल्छ तर सहरको बीचमा बस्नु हुँदैन यिनीहरूलाई। तुला राशिका व्यक्तिहरू मानववादी, आफ्नो सांस्कृतिक प्रेमी, मानवीय कमजोरीहरूले भरिएका हुन्छन्। त्यहाँ उहाँ धेरै सरल र कठोर पनि हुन सक्छन्। अरूको समस्या समाधान गर्नमा सफल हुन्छन्, तर यिनीहरूको समस्या समाधान हुन सकेन भने तुला राशिका व्यक्तिहरू मानिसको भनाई प्रशंसा सुनेर निर्णय लिन उहाँ सरलताबाट बच्न प्रयास गर्नुपर्छ। कठिनाई समाधान गर्दा धेरै समाधान हुनु प्रभावकारी हुन्छ। तुला राशिका व्यक्तिहरूलाई व्यवहारिक छैनन् भने उसले सिद्धान्तको खातिर आफ्नो इच्छाको त्याग गर्न सक्छन्, तर कुनै पनि सजाय भोग्न सक्छन्। तुला राशि भएका व्यक्तिहरू मानिसहरू चिडचिडापन मन पर्दैन। सङ्कटको घडीमा पनि खुसीका साथ दिनुपर्छ। आफ्नो खर्चमा पनि कलालाई प्रोत्साहन गर्दछन् र उहाँ स्वाद, आत्मा, प्रशंसाका शौकिन हुन्छन्। मूर्ख बनाउन कसैले सक्दैन तुला राशिका व्यक्तिहरूलाई। तुला राशिका पुरुषलाई अवसर आफ्नो स्वास्थ्य राम्रो नभएको कुरा र पुरुषको कमी हुने डर हुन्छ। त्यसै गरी तुला राशि हुने महिलालाई पनि अप्ठ्यारो देखिने डरले चिन्तित हुन्छ। तुला राशिका मानिस भावुक हुन्छन्, उहाँको प्रशंसा इच्छुक हुनुहुन्छ भने प्रेम गर्दा आफ्ना आवश्यकताहरू पुरा गर्न सक्नुहुन्छ। तुला राशिका मानिसहरू खुसी हुन्छन्, खुसी जीवन बिताउँछन्। र अर्को कुरा चाहिँ यिनीहरूको विशेष गरेर घर कलात्मकले सजिएको हुन्छ। तुला राशि भएका व्यक्तिहरूलाई आफ्नो मानसिक शक्तिमा बलियो विश्वास हुन्छ। उहाँ दूरीको अवरोधहरू पार गर्न पनि अरूको विचार जान्न माहिर हुन्छन् र अरूको तुलनामा ऊ आफ्नो प्रशंसा गर्न चाहन्छन्, अरूको लागि बढी उपयोगी हुनु चाहन्छन्। तुला राशि भएका मानिसहरू अरूको ईर्ष्याको बारेमा चिन्ता गर्दैनन्। आफ्नो शैक्षिक वा सामाजिक स्तर हासिल गर्न नसकेका मानिसहरूलाई आफूतर्फ आकर्षित गराएर तुला राशिका व्यक्तिहरूले असल मित्र, शान्तिप्रिय, सहयात्री, उदार हृदय र प्रशंसा गर्न इच्छुक हुन्छन्। यिनीहरूसँग एक प्रकारको विशेष भावनात्मक समझ र प्रेम यिनीहरूको लागि जीवनको एक महत्त्वपूर्ण भाग बन्न जान्छ। र तुला राशिका मानिसहरू सङ्गीत मन पराउँछन्। उहाँ सबै प्रकारको कार्य क्षेत्रमा रुचि राख्नुहुन्छ र यसै गरी जति पनि तुला राशिका व्यक्तिहरू हुनुहुन्छ परिवर्तन आफ्नो जीवनमा गरिहाल्ने दृष्टिकोणहरू यिनीहरूलाई विशेष गरेर सही काम गरिरहेको छ छैन भन्ने चिन्तित पनि देखिन्छ। र अर्को कुरा मित्रताको रूपमा समेत बुझेका हुन्छन्। यस राशिका कारण यिनीहरू पछुताउनु परेको छ भन्ने पनि जनाउँछ। मानिसहरू एकै समयमा प्रेम घृणा गर्दछन्। उनीहरूको जीवन विरोधभासले भरिएको हुन सक्छ। काम गर्न निकै रुचाउँछन्, हरेक कामहरू व्यर्थ बस्न चाहँदैनन्, तर हात फोरेर फोहोर हुने डर पनि हुन्छ। यिनीहरू जीवनमा धेरै क्षेत्रमा यिनीहरू विरोधभाषाले भरिएको हुन्छ। उनीहरूको काम गर्ने निकै रुचाउँछन्, तर हात फोहोर भयो भने यिनीहरूको ठुलो आफूलाई आफूतर्फ आकर्षित गर्न सक्छन्। कुनै पनि लक्ष्य हासिल गर्न पूर्णत शक्तिका साथ लड्न सक्छन्। कठिनाई र सङ्कटमा पनि जीवित राख्न चाहन्छन्। शत्रुताको पनि डर छैन। यिनीहरू आफ्नो काममा धेरै चलाक हुन्छन् र सुरक्षाको कारण, विश्वासको कारणले उनीहरू धोकाको सामना गर्नुपर्छ। भाषण दिनमा चतुर हुन्छन्। कतिपय मानिसहरू यस्ता काममा पनि गर्दछन् जसको कारण मृत्युपछि पनि अर्को कीर्ति कायम रहोस्, नाम दाम इज्जत कमाइयोस् भन्ने कुराहरू यिनका जीवनमा रहिरहन्छ। जति पनि कन्या राशिका व्यक्तित्वहरू हुनुहुन्छ। भाग्यशाली दिनको बारेमा कुरा गर्दा कन्या राशिका व्यक्तिलाई शुक्र ग्रहसँग निकट सम्बन्ध भएका कारणले जसको भाग्यशाली दिन शुक्रबार हो, विशेष प्रसन्न यिनको लागि सोमबार र शनिबार दिन पनि शुभ मानिन्छ। रविबार र बुधबार अलिकति अशुभ मानिन्छ। कुम्भ राशिका चन्द्रमा भएका दिनमा कुनै पनि महत्त्वपूर्ण कार्यहरू तुला राशिका व्यक्तित्वहरूले गर्नु हुँदैन। व्यापार र व्यवसायको कर्ममा यिनीहरूले धेरै क्षेत्रमा धेरै सफलता प्राप्ति गर्छन्। यिनीहरूलाई फलाम, मदिरा, सुर्ती, सुपारी, सुन चाँदीको कारोबार, व्यापार व्यवसायबाट सामाजिक दृष्टिकोणबाट कमजोर मानिने व्यापार व्यवसायको वस्तुमा मनङ्गे आम्दानी गर्छन्। भट्टाको कामना काममा पनि सफलता प्राप्ति हुन्छ। अगरबत्ती, अन्तर आदि सुगन्धित उत्पादन वस्तु व्यापार व्यवसाय गर्नाले लाभहरू प्राप्ति हुन्छन्। सबै काममा सफलता र समर्थनहरू प्राप्ति गरेको देखिन्छ। र यसै गरी तपाईँको भाग्यशाली रङको बारेमा मैले कुराकानी गर्दाखेरि यिन रोगको वस्त्रहरू विशेष गरेर तपाईँले निलो रङको, हल्का सेतो रङको, क्रिम रङको तपाईँले प्रयोग गर्न सक्नुहुन्छ र मानसिक शान्ति मिल्छ। हमेसा आफूले जहिले पनि सक्नुहुन्छ तपाईँले सेतो रङको, क्रिम रङको रुमाल आफ्नो पकेटमा राख्नुहोला, यसले लाभ दिन्छ। हल्का सेतो कपडाको धारण गर्नाले, तपाईँलाई क्रिम रङको, भुरा रङको कपडा धारण गर्नाले तपाईँको लागि यी शुभ रङहरू हुन् हजुरहरूको लागि। रुचि हबिसको बारेमा हामीले तुला राशिका व्यक्तित्वहरूको लागि कुरा गर्दा तपाईँको विशेष गरेर तपाईँले महँगा महँगा चिजहरू, महँगा महँगा कार बाइकहरू, महँगा महँगा गरगहनाहरू, जङ्गलमा पर्वतमा जानु, रमाउनु, छुट्टी मनाउनु, नृत्य सङ्गीत रुचिहरूमा रुचि राख्नु तपाईँको विशेष एक रुचि हो। शिक्षाको क्षेत्रलाई तुला राशिका व्यक्तिहरूले सङ्गीत, नृत्य, टेलरिङ, चित्रकारी, भिडियोग्राफ, एडिटिङ, कला, वकालत, शिक्षिका प्रबन्धन अनेक प्रकारका क्षेत्रबाट तपाईँले लाभ लिन सक्नुहुन्छ। हुन त तपाईँको कुण्डली अनुसार फरक फरक विषयहरू हुन सक्छन्। भाग्यशाली रङको बारेमा कुरा गर्दा यिनीहरूको लागि भाग्यशाली अङ्कको बारेमा तपाईँको 6 अङ्क हो र भाग्यशाली अङ्कको 6 को साथसाथमा 6, 15, 24, 33, 42, 51, 60, 69 र यसको अलावा 4, 5, 8 शुभ अङ्क हुन्। 3, 7, 9 पनि सम अङ्क हुन्। 1 र 2 अङ्क तपाईँको अशुभ फलकारी हुन् र 1 र 2 अङ्कको प्रयोग गर्नु हुँदैन। शुभताको ध्यान राखेर आफ्ना कार्यहरू अगाडि बढेमा जीवनमा धेरै नै धेरै सफलताहरू अवश्य नै प्राप्ति गर्न सक्नुहुन्छ। र प्रेम सम्बन्धको बारेमा हामीले जति पनि तुला राशिका व्यक्तित्वहरू हुनुहुन्छ, समाधान व्यक्तिको रूपमा प्रेम पञ्चम स्थानका जसका सम्बन्ध काम, भाव, शिक्षा, आदर, रिलेसनसँग सम्बन्धित अन्त तपाईँको केही न केही असाधारण घटनाहरू अनुभव झेल्नुपर्ने हुनसक्छ। यस राशिका व्यक्तिले प्रेम जीवनमा हमेसा कुनै न कुनै अवरोधहरू झेल्नु परेको हुनसक्छ, ब्रेकअप भएको हुनसक्छ। हमेसा ठाटबाटबाट रहने शान तथा सोख र मनपसन्द तपाईँको लागि सामर्थ्य सीमामा अगाडि बढ्न सक्ने तुला राशिका व्यक्तिहरू साहसी र प्रेरणादायक प्रेम हुन चाहने र प्रशंसा दिन सकिने रोमाञ्चका क्षेत्रमा पूर्णता उपवासक हुने गर्छन्। व्यक्तिले पहिले बुद्धिक आधारमा प्रेम र सांसारिक चेतनावाद भागीदार बन्न अचानक तपाईँको शीघ्रता प्रेममा पर्न सक्ने, परन्तु निम्न स्तरका लोक व्यक्तिहरू प्रेम गर्न नपाउने र प्रेममा छुटपुट हुन सक्ने आदि कुराहरू पनि तपाईँको ग्रहले देखाउँछ भनेदेखि तुला राशिका व्यक्तिहरू हमेसा असाधारण व्यक्तिमा रुचि लिन्छन्, प्रेमको प्रति प्रेम गर्छन् भने तथा प्रेममा आदर्शको खोज गर्छन्। यिनमा अवैध गहिरो अभिलाषा हुने गर्दछ। प्रेमको अभाव तुला राशिका व्यक्तिलाई आफ्नो जीवनमा राम्रो नलाग्न पनि सक्छ। आफ्नो प्रति ध्यान तथा सहानुभूति चाहन्छन् र यस्ता व्यक्तिहरू प्रेममा जति पनि तुला राशिका व्यक्तित्वहरू हुनुहुन्छ आवश्यकताको समझलाई बुझ्ने अवस्था र अभयपक्षीय प्रेमको लालसा हुन्छ। प्रेममा वकालत प्रतिदिन चाहन्छन् र तुला राशिका पुरुष महिला एक आकर्षित र उचित राहमा लगाउन चाहन्छन्। अनेक प्रकारका व्यक्तिहरू हुन्छन्। अब तुला राशिमा आफ्नो आफ्नो स्वभाव फरक हुन्छ। तुला राशिका स्त्री पुरुष जति पनि हुनुहुन्छ विपरीत लिङ्गीप्रति अलिकति बढी झुकाव हुन्छ। रोमान्स, रोमान्टिक, विपरीत लिङ्गी साथी यिनीहरूलाई चाहिन्छ र जातक सौन्दर्य एवं सन्तुलन प्रेमी खोज्छ। स्त्री जातिको प्रति विशेष प्रेम राख्ने र चलचित्रहीन अनि यसैगरी वृश्चिक राशिमा साथमा तुला राशिको रोमान्स, ईर्ष्यालु तथा सन्देहपूर्ण हुने गर्दछ। सिंह राशिको साथमा स्फूर्ति, नाटकीय प्रदर्शनीयता हुने गर्छ। धनु राशिका साथ उच्च उद्देश्य एवं दार्शनिक मेल खान्छ भने तुला राशिका व्यक्ति विपरीत लिङ्गीप्रति आकर्षित हुन्छन् र यस राशिका व्यक्ति एक व्यक्ति अधिक व्यक्तिको प्रेम गर्न सक्छन् र विपरीत लिङ्गीप्रति आकर्षण सहायता मूर्ख बनाउने कार्य पनि हुन सक्छ र यस कारणले हृदयको असमर्थन पनि कहिलेकाहीँ तुला राशिका व्यक्तित्वहरूलाई जीवनमा आउने गर्छ। विवाह र दाम्पत्य जीवनको बारेमा पनि हामीले कुराकानी गर्दा तुला राशिका व्यक्तित्वहरूलाई यिनीहरू कुनै पनि तुला राशिका व्यक्तिहरू महिलाहरू पति पाउनु भाग्यमानी हुन्छ भने पुरुषलाई श्रीमती पाउनु पनि भाग्यमानी मानिन्छ। महिलाको सल्लाह पालना गर्नाले उनीहरूको जीवन सुखमय बन्छ भने सपना धेरै आउँछन्। यस्ता एउटा बच्चा भाग्यमानी रहन्छ। व्यक्तिलाई यस राशिका व्यक्तिलाई आसवन जीवनसाथी चाहिन्छ जसले उसको स्वभाव योजना बुझ्न सक्छ। तुला राशि भएका व्यक्तिहरूले आफ्नो जीवनसाथीमा सुधार ल्याउने प्रयास गर्छ। उनीहरू बहुविवाह बिछोडको सम्भावना पनि हुन्छ। मिथुन कुम्भ राशिका व्यक्तिहरूलाई राम्रोसँग सिंह राशिका मानिसहरूसँग कम मिलन पनि हुन सक्छ। जीवनमा विवाहको ठुलो महत्त्व हुन्छ। यो राशिका मानिसहरू विवाह सामान्यतः सानो उमेरमा हुन्छ र सामाजिक प्रतिनिधिका कारण उनीहरू पर्याप्त प्रेममा सम्बन्धमा असफलताको सामना गर्दछन्। तुला राशिको स्वामी शुक्र हो। यस राशिमा जन्मेका व्यक्तिहरूले सहयोग, प्रेम, विवाह, साझेदारी, जीवनका अन्य हरेक क्षेत्रहरूमा सन्तुलन दृष्टिकोण अपनाउने प्रयास गर्दछन्, तैपनि उनको सहयोगीहरू थोरै हुने गर्दछन्। र यसैगरी स्वास्थ्यको हिसाबले जति पनि तुला राशिका व्यक्तित्वहरू हुनुहुन्छ, तुला राशिका व्यक्तिहरू स्वास्थ्य रहन यदि शुक्र यस राशिको स्वामी हो र सौर्य ग्रह कमजोर भई गोचर भएको समयमा यस राशिले वीर्यसँग सम्बन्धित आँखाको रोग, पिसाबको रोग सम्बन्धी, मुखको रोग, जनन रोगहरू, यसैगरी जननाङ्ग रोगहरू, वीर्यको कमी, यौन सम्पर्कमा गर्न नसक्ने, यौन दुर्लभता, स्नायु कमजोरी, स्त्री रोग, मधुमेह रोग, वात र विकार, काम वासना, शीघ्र तखलन, रात्रि ऊर्जावान धातु कम हुने, कफ र ग्यास विकार, यस्ता रोगहरूको लक्षण शरीरमा आदि देखिन सक्छन् तुला राशिका व्यक्तिहरूका लागि। तुला राशिका व्यक्तिहरूको विशेषता केही सुविधाहरूको बारेमा कुरा गर्दा यसको आत्मता अनुसारको कुराले सबैलाई खुसी राख्ने इच्छा हुन्छ। आफन्त अत्याधिक निर्भरता र आत्मजीवन बीचको असन्तुलन स्थिर दिमागमा अनिर्य डगमगाउने प्रवृत्ति, दुईटा खुट्टा बीचको च्यातिएको आफूलाई वा साथीलाई अत्याधिक महत्त्व दिने, भौतिक जीवनका आध्यात्मिक जीवनको बीचमा अलमल्ल परेको आफ्नो भनाइको बारेमा देखिन्छ। यसैगरी सचेत नहुने कार्यले यिनीहरूलाई चोट पुर्याउँछ। त्यसका कारणले प्रत्येक कार्यमा सजग हुनुपर्छ र तपाईँको पार्टनरले आफ्नो व्यवहारलाई, आफ्नो अचेतनालाई व्यक्त गरेको महसुस गर्न असमर्थ हुन्छन्। चलचित्रको पछिल्ला लक्षणहरू मानव मूल्य महसुस गर्ने, भौतिक जीवनमा आध्यात्मिक जीवनको बीचमा सन्तुलनको लागि प्रयास गर्ने र जीवनका सबै क्षेत्रमा समयको चाहना, आफ्नो शैक्षिक जिम्मेवारीहरूप्रति सजग हुनु, आफ्नो भलाइको अस्तित्वको बारेमा सचेत हुनु, विवेकताको विशेषताहरू र व्यक्तिगत र आध्यात्मिक जीवनका बीचमा सन्तुलन स्थापना गर्ने, भौतिक इच्छाहरू र वैदिक आध्यात्मिक क्षेत्रमा प्रेम बीचमा सन्तुलन व्यवस्थापन गर्ने, विवेकको आध्यात्मिक उद्देश्यहरू व्यक्त गर्न सक्षम हुन्छन्। बुद्धिमान छनौट गर्न र आफ्नो जिम्मेवारीहरू वहन गर्न, व्यक्तिको काममा मेलमिलाप हुनु, उच्च आत्मसम्मान, उच्च आत्माको साझेदारी वा आकर्षण नियमको बारेमा सचेत हुने, न्याय सार्वभौमिक व्यवस्थापनको बारेमा सचेत हुनु, पूर्णता सन्देशील रचनात्मक प्रकृतिको र यसको बारेमा सचेत हुने, एउटा ब्रह्माण्डको सन्दर्भमा प्राकृतिक एक ठुलो समग्रको एक भागको रूपमा भूमिकाका बारेमा सचेत हुने पनि तुला राशिका व्यक्तित्वहरूलाई देखिन्छ। सबैभन्दा राम्रो साथी यिनीहरूका लागि मिथुन, कन्या, मकर राशिका मानिससँग राम्रो सम्बन्ध मित्रता रहन्छ। धनु राशिका व्यक्तिसँगको सम्बन्ध सहज नै देखिन्छ। मेष राशि र विपरीत पर्छ र आकर्षित। कर्कट र सिंह राशिको बीचमा शत्रुता, वृश्चिक र मीन राशिसँगको सम्बन्धमा र वृष र कन्या राशिसँगको सम्बन्धमा उदासीपन चिन्ताको विषय रहन्छ। तुला राशि र तुला राशिको सम्बन्ध सबैलाई मनपर्छ र यिनीहरूबाट राम्रै प्रतिफल र परिणामहरू आउने गर्दछन्। व्यक्तिगत जीवनको कमी, तुला राशिका व्यक्ति जति पनि हुनुहुन्छ यहाँहरूको कमी कमजोरी भनेको अवस्था के छ भने यिनीहरू मानिसहरूको अगाडि आफूलाई सानो महसुस गर्छन्। त्यसले गर्दा उनीहरू बुझ्न सकुन् भन्ने कुराहरू देखिन्छ। आफूलाई बुझेर अगाडि बढ्नुपर्छ। त्यसैले यिनीहरूको व्यवहारप्रति मानिसको दृष्टिको कम हुन्छ। तुला राशिका व्यक्तिहरू भावनात्मकले यिनीहरू अक्सर धोका दिन्छन्, जसले असाधारण मानिसहरूलाई आकर्षित गर्छ, तर एक सारताले उसलाई चोट पुर्याउँछ भने तुला राशिका व्यक्तिहरू न्याय, सार्वजनिक, स्वतन्त्र, सार्वजनिक अधिकार, सद्भाव, सौन्दर्यका प्रिय हुन्छन्, जस कारण उनीहरूको कहिलेकाहीँ निरसताको सामना गर्नुपर्ने हुन्छ। अनिश्चितताको अवस्थाले तुला राशिले केही निर्णय लिनु पर्दाखेरि सोच सम्झेर गरेको राम्रो हुन्छ। तुला राशिमा जन्मेका व्यक्तिहरू विद्वान, वकिल, धार्मिक क्षेत्रका प्रतिष्ठित व्यक्तिहरू शत्रुता पनि धेरै जीवनमा हुने गर्दछन् र यस्ता मानिसहरूले आफ्नो लागि समस्या सिर्जना गर्छन्, आफ्नो मृत्युको कारण पनि बन्दछ। कमजोरीहरूबाट बच्ने उपाय तुला राशिका व्यक्तिहरूका लागि निरसता उपचार गर्नु सक्दैनन्। गलत साथीहरूले यसलाई ठुलो हानि पुर्याउने काम गर्छ। दुःखको समयमा राम रक्षा, गायत्री मन्त्र जप, राम भज आदि सत्सङ्गसँग गर्नुपर्छ वा रुबी, हिरा जस्ता रत्न धारण गर्नुहोस्। शङ्कर, हनुमान, देवी, दन्त वा कुलदेवताको पूजा आराधना गर्नाले दुःख हटेर जान्छ। हरेक दिन मन्दिरमा जाने नियम कायम राख्नुपर्छ। सेतो वस्तुको दान गर्नु, शुक्रबारको व्रत गर्नु तुला राशिका लागि सधैँ लाभदायक बन्छ। चामल, चिनी, दुध, सेतो वस्त्र, सेतो फुल, सुगन्ध दही, सेतो चन्दन आदि दान गर्नुपर्छ। शुभ फलदायक मिल्छ। ओम द्रम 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 स्वाहा शुक्राय नमः मन्त्रको 16,000 पटक जप गर्नु तुला राशिका लागि फलदायक बन्छ। मनोकामना इच्छा पूर्ण हुन्छ। यो मन्त्र छिटो सफलताका लागि 64,000 पटक पनि जप गर्न सक्नुहुन्छ भनेर देखिन्छ। यहाँहरूको भाग्यशाली रत्नको बारेमा यहाँहरूलाई विशेष गरेर रत्न हिरा हो। शुक्र खराब हुने परमा पनि तपाईँले यो रत्न धारण गर्न सक्नुहुन्छ। चाँदीको औँठीमा शुक्रबारको दिनमा तपाईँलाई शुभ फलको प्राप्ति गराउँछ। यसै गरी घर परिवारसँग सम्बन्धितको विषयमा यिनीहरूको लागि हेर्ने हो भने आफ्नो पतिबाट कम सुख प्राप्ति हुने, सन्तानबाट थोरै सुख पाउँछन्। यस्ता एउटा सन्तान भएको कारणले विशेष चिन्तित रहनुपर्ने। यस राशिका व्यक्तिको व्यवहारिक जीवनमा उथलपुथल, परिवारमा सैतानी आमा, सैतानी दाजुभाइ या सम्भव हुन सक्छ। यिनीहरूको जीवनको बीचमा मार्ग क्षति सम्भावना हुन सक्छ। व्यक्तिको परिवारमा बाहिर उसलाई सहयोग गर्नेहरू धेरै हुन्छन्, सहयोगीहरूमा ठुलो हानि पुर्याउने व्यक्तिहरू पनि धेरै हुने गर्दछन्। र समग्रमा यो तुला राशिको भाग्य, भविष्य, जन्म जन्मदेखिका तपाईँका पाइला पाइलाका भविष्यवाणी हुन् र श्रद्धालु।